के गर्नुहुन्छ तपाईँ? म बुझ्छु नि, छोडिदिनु नि एकछिन।
हुन्छ हुन्छ, देखिनुहुन्छ।
हुन्छ।
लु लाउनु बिस्तारै लुगा। अँ ल है, थापो हात ल लाउनु न।
ल है त, हाम्रो आशिष लागोस्, के अरे आशीर्वाद छ, भाग्यमानी हुनु।
प्रत्युषा घडी धेरै लामो हुँदैछ, गाह्रो भयो छोरा, बल्ल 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 जुरेको। ल धेरै धेरै आशीर्वाद के गर्नु यहाँनिर। ल धेरै धेरै आशीर्वाद, चिरञ्जीवी हुनु, सबै कुरो सुब्बे फापे हो।
सबै आफ्नो
ल धेरै लामो लामो भयो के गर्दा त।
म त 40 वर्षमा नातिनी पाइसकेको थिएँ, अब तिमी 39 वर्ष पुग्दैछौ।
ल ल औ बासदेव हो। ल कतिपल्ट लाउँदैछ, कतिपल्ट गर्नुभयो?
दुईपल्ट भयो।
चारपल्ट पुऱ्याउनु पऱ्यो अब, दुईपल्ट तिनपल्ट बनाउँदैछ अनि ल आशीर्वाद के
चार चारपल्ट
लु भयो बुबा।
हो
तिनपल्ट कि
एकदमै
सबै कार्य सिद्धि है।
चारपल्ट पुऱ्याउनु बिजोरी
लु कतिपल्ट लाउँदैछ थप्पा थपी
निरोगी हुनु, भाग्यमानी हुनु। ल चारवटा भयो नि।
धेरै लगाइयो।
लोकन्त लगाइदिउँ है, बाउ लाउँछ
आफ्नो पिता पुर्खालाई मान्नु,
यतापट्टि आउनु,
आफ्नो
धेरै लगाइयो।
यतापट्टि
धर्म संस्कार नछोड्नु।
लोकन्दलाई त पर्साइदिँदा पनि हुन्छ तर लगाइदिनु लगाइदिनु अब।
हो, लगाइदिउँ न। ए हाम्रो नानी सोल्टिनीहरू भेट्नु, ससुराल पहिले जानु, सानो आफ्नो ससुराल है धेरै पर्छ अनि हाम्रो नानीको यसै गरी गर्न पाऊँ सबै होइन। ल अँ ल बाँचिरहँ सबै।
बाँचिरहौँ,
ल हो, धेरै धेरै आशीर्वाद है। पानी
अकाल मृत्यु नहोस्।
ल भाग्यमानी हुनु, निरोगी हुनु, पढ्नु, मेहनती हुनु है, जाहिर खानु।
आशीर्वाद।
मास्टर यसो गर्नुभयो त्यसरी।
सँगै न।
सँगै लाउनु न।
अन्त के गर्छौ?
म कति सम्झाउनु भन्नुहोस् न।
म कति सम्झाउनु।
ए।
ल यो शुभ कामको कुरो, शुभ यात्रा पनि सफल हाम्रो सबै रहोस्,
सबैको शुभ यात्रा होस्।
शुभ यात्रा होस्। र अब आशीर्वाद त फेरि भोलि आएर अझै दिनु बाँकी नै छ,
यहाँ है तेरो दिनु बाँकी नै छ र त।
बुहारीसँग हुँदाखेरि
बुहारीसँग दिनु अरू छ। आज शुभ कार्यको शुभ यात्रा सफल रहोस्, यति मात्रै।
धनेलाई ए धनुको बिहामा नि त्यो कान्छी बिहामा भाइ।
भोलि आएर फेरि दिनु बाँकी नै छ अरू त सबै कुरा।
बाँकी छ रहल पहल।
म त 40 वर्षमा नाति पाएँ, त भर्खर बिहा
मैले
नै
गर्दैछस् भनेर धनेले त मलाई
दाजुको
खोज्छु भेट्दिनँ।
कान्छी चिउठेको त्यसरी झुक्काएर लिएको रहेछ।
शुभ कार्यमा तपाईँ पनि उपस्थित भए तपाईँ भाग्यमानी रहोस्, यसरी नै रहनु।
पछिको पिँढीलाई त।
राम्रो पढ्नु, पछि जागिरे भरे डाक्टर।
हात दिनु पर्यो।